Hello guys everyone, back to my YouTube channel. विशेष गरिकन तपाईँलाई आजको दिन यस समयमा स्वागत छ। जे जस्तो भए तापनि आज पनि फेरि पनि म जहाँ छु त्यहीँ तपाईँको अगाडि प्रस्तुत गराइरहेको छु। हेर्न सक्नुहुन्छ गाइज। अनि फेरि यहाँको यो जुन यो खोला छ नि, यो खोला एकदम राम्रो रमाइलो एकदम ठुलो छ। हेर्न सक्नुहुन्छ, मैले यसरी तपाईँलाई जुम गरेर पनि देखाइसकेँ। र यहाँ एकदम घना जङ्गल छ, एकदम यो ठुलो अनि डाँडाबाट देखाएको हो है। यसरी नै विशेष गरी हेर्न विशेष गरिकन चाहिँ गाइस अब आज चाहिँ फेरि पनि आज जिब्रे साग अनि च्याउ खोज्नको खोजीमा आज हामी छौँ। विशेष गरिकन चाहिँ देख्न सक्नुहुन्छ आज हामी खोलाको यात्रा सँगसँगै बाटोको यात्रा म हिँडिरहेको छु। हामी चाहिँ आज करिब 4 जना छौँ। यसरी नै जान लागेको छु म। आहा, खोला जति हेऱ्यो उति राम्रो बनेछ त आजभोलि त। जति हेऱ्यो उति बनेको छ खोला पनि। हेर्न सक्नुहुन्छ यसरी च्याउ भेटिन्छ कि भन्यो। अलि भित्र जङ्गलतिर पाउँछ होला पाउनु त, तर अहिले चाहिँ म पुरा चप्पल समातेर होइन चिप्लै चिप्लो भएर पुरै चिप्लै चिप्लो भएर यस्तो झ्याउ लाग्यो होइन, त्यही भएर समातेको मैले। अनि अघि नामेको थियौँ 3 जना जति त उहीँ छोडिनु भयो, आउनु भएन। अनि जाम जाम कतिचोटि हामीले गुहार गऱ्यौँ, आउनु भएन। अहिले चाहिँ हामी 3-4 जना मात्रै छौँ। अनि यहाँबाट चाहिँ हामी जङ्गलको यात्रामा अब च्याउ भेटे च्याउ, साग भेटे साग भेटेर भनेर हामी हिँडेका छौँ। अनि धेरै पटक तपाईँको माझमा यस्तै कुराहरू ल्याइरहेका छौँ र ल्याउने पनि छौँ। त्यो पालतिर पालतिर हुन्छ। यसरी हिँड्नेछु गाइज, हेर्नुहोस् धेरै घना जङ्गलबाट बिच बिचबाट यतातिर आइयो। यो अझै भाँचेको रहेछ, धेरै पुरानो भएछ। यसरी खयरका बुट्टाहरू छन् होइन। यसरी जङ्गलै जङ्गल घुम्ने मात्रै काम भयो। साग बन्नेछ अलिकति टिपेको छौँ। एउटा त्यो सुकेको रुखमा आउँछ त्यसलाई चम्रेच्याउ भन्छ, त्यो साग पनि त्यो च्याउ पनि अलिकति भेटाएको छौँ होइन। हामी बाटो बाटो जाने हो र अलिकति भेटाएको छु त गाइज, देख्न सक्नुहुन्छ। यसरी नै जिब्रे साग, यसरी धेरै प्रकारका कुराहरू खानुपर्छ मान्छे भएर के गर्नु र होइन, यसरी खानु पर्दो रहेछ। यति भेटायो अहिले, अझ भेटाउने छु, बाँकी भर्खर थोरै मात्रामा भेटिरहेको छु। यसरी जिब्रे सागहरू भेटिन्छ, भेटेछ क्या यहाँ एक दुईवटा टिपिरहेको छु यहाँ। यो बिउ पनि कस्तो छरेको रहेछ र है। अहिले यसलाई चाहिँ मैले टिपिरहेको छु। हेर्न सक्नुहुन्छ यो समय यो घडीमा चाहिँ यसरी भेटिरहेको छन्, हेर्न सक्नुहुन्छ गाइज होइन, भेटिरहेको छ। धेरै सङ्घर्ष गऱ्यौँ हामीले त यसको लागि त, कहाँ भेटिन्छ कहाँ कता भेटिन्छ होइन, खोज्दा खोज्दा थाकिसक्यौँ। अहिले चाहिँ भेटेको छ। यसलाई चाहिँ विशेष गरिकन यसरी राखेर यसरी टिपेर यसरी हामीले बनाएको छु मैले। हेर्नुहोस् अझै पनि छ, यहाँनिर टिप्दैछु। लास्टै मच्छर लाग्ने कि गाइस, लास्टै मच्छर लाग्ने, ग्वाइँ ग्वाइँ गर्ने। साग केही पनि पाउनेवाला होइन भने जस्तो पाइरहेको छौँ, अलि हामी लिइरहेको छौँ, जति हुन्छ त्यति देखाइरहेको छौँ होइन। भयो, अब चाहिँ फाइनली फर्किँदै हो। यसरी हामीले जङ्गलबाट चाहिँ जिब्रे सागहरू यसरी लिएका छौँ र यसरी लिएर पुरै हामीले सँगसँगै च्याउ पनि रहेको छ, हेर्न सक्नुहुन्छ यसरी। विशेष रूपमा चाहिँ गाइस हामीले जङ्गलबाट पुरा च्याउ भयो, यो चम्रेच्याउ भयो होइन, चम्रेच्याउ भयो अनि यो जिब्रे साग यसरी ल्याएका छौँ। किनभने यसलाई हामीले जङ्गलबाट धेरै मेहनत गऱ्यौँ नि त, त्यसैले हामी लिएर हरेक दिन जिब्रे साग अनि फ्राई हुने गर्छ साँझखेरि। अनि कहिले कसो अलि टाइम हुँदैन, यसरी बनाउन धेरै बाँकी छ, धेरै टाइम लाग्छ गाइज। अनि पछि चाहिँ अब तपाईँसँग सुरुदेखि अन्त्यसम्म हेर्नको लागि चाहिँ हेरिदिनु होला राम्रो चाहिँ। तपाईँले जुन अगाडि हेर्नुभयो भिडियोहरू, जसरी च्याउ अनि जसरी अनि जिब्रे साग टिपेको यिनी कुराहरू तपाईँलाई अत्यन्तै मनपर्छ होला सायद होइन। के गर्नु, अनि हाम्रो चाहिँ यहाँनिर सानो जङ्गल भएको कारणले गर्दाखेरि हामी त्यहाँ जाने गर्छौँ। अनि सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनु भएको लागि धन्यवाद छ। यहाँबाट छुट्छु, बाई बाई।